स्पष्ट रूपमा पुष्टि भइसकेको छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। देश र देश न केवल निर्माणको यसलाई बचाउने हो। भ्रष्टाचारले हरेक तहलाई गाँजेको छ र अझ दुःखद कुरो के छ हरू पनि भ्रष्टाचारको सञ्जालसँगै सत्तामा आसीन पनि छन्। नेपाल गर्न सक्दैन। त्यसैले नवीन समझदारी मार्फत मुलुकलाई निकास दिने उद्देश्यसहित अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नाराका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकीले यही मिति 2081 फागुन 9 गते शुक्रबार पोखरामा भ्रष्टाचारको भण्डाफोड गर्ने वृहत विरोध सभा आयोजना गर्ने निर्णय गरेको छ। सो कार्यक्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार लगायतका गण्डकी प्रदेशभित्रका सबै खाले भ्रष्टाचारको भण्डाफोड गर्ने हाम्रो तयारी रहेको छ। वर्तमान सङ्कट र हाम्रा धारणाहरू। नेपाल आज असफल राष्ट्रको रूपमा दर्ज हुने अवस्थामा पुगेको छ। राजनैतिक, सामाजिक, ऐतिहासिक विकास तथा आर्थिक पक्षहरू अत्यन्तै गम्भीर बनेका छन्। धार्मिक एवं सांस्कृतिक क्षेत्रमा मिसनरी आक्रमण भयावह रूपमा देखिएको छ, जसले नेपालको सम्प्रभु र नागरिक स्वाभिमानलाई गम्भीर चुनौती दिएको छ। राजनैतिक दलहरू भ्रष्टाचारमा लिप्त छन्। संवैधानिक निकायहरू सीमित राजनैतिक दलहरूको नियन्त्रणमा पुगेको छ। कार्यपालिका र न्यायपालिका समेत निष्पक्ष बन्न सकेको छैनन्। राज्यको अर्थतन्त्रले धान्न नसक्ने खर्च, अनुत्पादन क्षेत्रहरूमा लगानी र अव्यवस्थित कर प्रणालीका कारण अर्थतन्त्र सङ्कटमा छ। कथित युद्ध र पश्चिमी प्रभावको नाममा लादिएको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता नेपाल र नेपाली जनताको लागि घातक साबित भइसकेको छ। मुलुक दिन प्रतिदिन कमजोर बन्दै गएछ। यदि समयमै सचेत भइएन भने नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहन छैन भन्ने प्रष्ट भइसकेको छ। राप्रपा यस असहज परिस्थितिलाई गम्भीरतापूर्वक लिँदै चरमबद्ध आन्दोलन र विरोधका कार्यक्रमहरू तयार गर्दैछ। यही क्रममा गण्डकी प्रदेश स्तरीय सभा आयोजना गरिएको हो भन्ने कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। राप्रपाका प्रमुख एजेन्डाहरू: संवैधानिक राज संस्थाको पुनर्स्थापना, नेपालका लागि अभिभावकीय संस्थाको रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राजनीतिक स्थायित्व सुनिश्चित गर्नको निमित्त पूर्ण समानुपातिक सांसद, सांसदहरूले मन्त्री बन्न नपाउने व्यवस्था, विज्ञहरूबाट मन्त्री बनाइने, सङ्घीयता खारेजी, केन्द्र र बलियो स्थानीय सरकारयुक्त राज्य संरचना, सनातन हिन्दू अधिराज्य, पूर्ण धार्मिक स्वतन्त्र सहितको प्रतिभूत सहितको उच्च पदस्थ नेताहरू तथा कर्मचारीहरूको सम्पत्ति छानबिन, सम्पूर्ण भ्रष्टाचारीहरूको विस्तृत अनुसन्धान, भ्रष्टाचार, विभेद र अन्यायको अन्त्य, सुशासन र पारदर्शिताको प्रतिभूत, रोजगारीको सिर्जना, ऊर्जा, पर्यटन, कृषि तथा सूचना प्रविधिको माध्यमबाट समृद्धि हासिल गर्ने। नेपालको अस्तित्व रक्षा गर्ने जिम्मेवारी प्रत्येक नेपाली नागरिकको हो। राप्रपाले मुलुकको पुनर्निर्माणका लागि दृढ सङ्कल्प लिएको छ र यस आन्दोलनमा सम्पूर्ण राष्ट्रवादी जनसमुदायलाई सहभागी हुन हार्दिक आह्वान पनि गर्दछौँ। लिङ्गदेन ज्यू र प्रवक्ता ज्ञानेन्द्र शाही लगायत पार्टीका शीर्ष नेताहरू रहनेछन्। मिति 2081 साल फागुन 9 गते शुक्रबार, भेला हुने स्थान चाहिँ हाम्रो पृथ्वी, समय बिहानको 11 बजे, 11 81 साल 11 महिना 7 गते। धन्यवाद। र यहाँहरूको केही जिज्ञासा छ भनेदेखि।
समर्थन गर्नु पनि गर्ने, अनि तपाईँले यो राजनीतिक नियुक्ति भागभन्डामा के के पनि त्यो पनि माग्ने, यो भनौँ यो चाहिँ अलिकति तपाईँहरूको दोहोरो चरित्र भनौँ। अनि अर्को कुरा यहाँले चाहिँ यो विमानस्थलको कुरा उठाउनु भयो रहेछ होइन। पोखरा विमानस्थलको संयोजक तपाईँहरूकै पार्टीको अध्यक्षलाई हुनुहुन्थ्यो, सार्वजनिक लेखा समितिले बनाएको, त्यो प्रतिनिधि जाँच्न लाग्छ समय थियो, अब आज महिनै भइसक्यो। तपाईँले यो कुरा अहिले उठाउन मिल्छ यहाँ अहिले? तपाईँहरूले दिएको जिम्मेवारको विरोध गरे जस्तो यो दुईटा जाँच किन देखाउनु भएको तपाईँहरूले?